हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म सेफ भएको छु कि हैन। आज चाहिँ के गरौँ के गरौँ के गरौँ भयो कि आज अफ डे, अनि दिनभरि सुतेरै गयो, यता घर सरसफाइ गरियो। अनि welcome to my new kitchen actually. अझ रमाइलो गरेको, यो चाहिँ मेरो घरको किचन हो। अनि सानो चाहिँ टुक्कको छ। हामी अहिले घरमा कोही पनि हुनुहुन्न, म मात्रै हो। अनि झ्याउ लगाएर थिएँ के गर्ने के गर्ने भयो। अनि छुट्टी पनि घर सरसफाइ गरियो, अनि दिउँसो एकछिन सुतेँ उठेँ। अनि आज चाहिँ यसो एउटा कुकिङ भ्लग बनाऊँ भनेर हो। I wanna show world how I cook भन्दै होइन, म चाहिँ के बनाउँदैछु। त्यस्तो प्रोफेसनल सेफ पनि होइन होइन, जस्ट त्यो नामको सेफ मात्रै हो। अनि I did cookery, I finish my studies doing cookery in Australia. अनि तर भन्नु मात्रैको सेफ हो म, खासै इन्ट्रेस्टेड त छुइनँ, तर गर्नै पर्यो आफ्नो उसको लागि। त्यही भन्दै आज चाहिँ म खाना बनाउँदैछु। And welcome to Sudip's kitchen भन्दै आजको फुड भ्लग बनाउँदैछु है त। सो मैले चाहिँ यहाँ प्याज काटिसकेँ होइन, धनियाँ अनि खुर्सानी, अनि यहाँ चाहिँ मैले चिकन फिलेट्सहरू काटेर राखेको थिएँ। त्यो काटेको चाहिँ मैले खिचिनँ किनकि एकदम झ्याउ हुन्छ बनाउनुलाई। अनि यहाँ मैले प्यान तताउनुलाई यहाँ राखेको छु। अनि त्यसै नर्मल चिकन ग्रेभी त्यस्तै बनाउनु लागेको। अनि प्लस मैले यहाँ चाहिँ टमेटो ब्लेन्ड गर्नुलाई यसरी यसरी राखेको छु। नर्मली टमेटो काटेर अनि त्यसमा लेमन हालेर अनि त्यसलाई ब्लेन्ड गरेर अनि मिक्स गरेर लास्टमा चाहिँ टमेटो पेस्ट हालेर बनाउँछु। यो चाहिँ कसै कसैबाट मैले सिकेको थिएँ, कोबाट सिकेको भन्दिनँ, तर कोही कोहीबाट चाहिँ मैले यो रेसिपी सिकेको थिएँ। रेसिपी भन्नाले टेक्निक। अनि it's actually good. टमाटर टक्क यसरी राख्थ्यो, ब्लेन्ड गरिदियो, यसरी ब्लेन्ड गरिदियो अनि राम्रो प्युरे बन्छ है त गाइस। त्यही हो। अब चाहिँ म खाना बनाउन सुरु गर्छु। अनि खाना भन्नाले चिकन भनौँ न। खाना चाहिँ म आजकल अलिकति भात चाहिँ अलिकति कम गरिरहेको छु, किनकि पेट एकदमै लाग्छ भातले। अनि अलिकति त्यही भएर मोस्टली अलिकति कार्बोहाइड्रेट्स अलिक कम गरौँ भनेर हो। तर के हो, हामी नेपाली हो, भात खान मन लाग्छ, गाह्रो छ होइन। सो मैले यहाँ प्यान तताइसकेँ र यसमा अलिकति सुर्र तेल हाल्छु। अब के गर्नु गाइज है, बाहिर हामी सबैलाई थाहा छ कति गाह्रो छ, गाह्रो छ गाह्रो छ गाह्रो छ भन्छु है, तर हेर्दा चाहिँ रमाइलो घुमेको मात्रै हाल्छु होइन। तर एक्चुली किनकि being as a single guy होइन, एक त मोस्टली केटा मान्छे हामी खाना बनाउन अलिकति अल्छी मान्छौँ, अनि त्यति खाना बनाउन चाहिँ रुचाउँदैनौँ होइन। अब एक्लै, झन् एक्लै भएपछि त केही बनाउनै मन लाग्दैन क्या। अब कोही आज ल है साथ छ है भने ल आज बनाएर खाऊँ है भन्ने हुन्छ नि त। अब एक्लै भएपछि यसो चौचौ खाउँ सुतौँ भन्ने हुन्छ, त्यही भएर गाह्रो छ। अनि एक्लै भएपछि त आफै बनाऊ खाऊ, अनि आफै भाँडा माझ, यताउता सरसफाइ आफै गर, त्यो सबै गर्नलाई त एक्लै त एकदमै बोरिङ हुन्छ क्या झन्। प्लस आज त र मेरो काम थिएन, अलिकति जोस चलेर मैले गरेँ। अरू बेला त हुन्छ नि अब एकदमै कामबाट आइसकेपछि त काम त्यो गर्नै मन लाग्दैन क्या। त्यही भएर त त्यो भन्दैमा आफ्नो हेल्थ चाहिँ बिगार्नु हुँदैन, आफूले खानेकुराहरू चाहिँ खानुपर्छ होइन। कोही कोही चाहिँ खानामा एकदमै अल्छी मानेर पनि खाँदैनन्, त्यही भएर हामी सबैले खानुपर्छ है त गाइस। त्यही हो, यो चाहिँ मेरो सजेसन मेसेज हो। मैले चाहिँ गाइस होइन, यो चाहिँ मासु चाहिँ पहिला हालिदिएँ किनकि फ्राई गर्नु पऱ्यो नि त। फ्रोजन थियो, मैले फ्रोजनमा राखेको थिएँ, अनि त्यो भएर मासु चाहिँ मैले झ्याप्पा हालिदिएँ। यो फ्राई हुन्छ, अलिकति तेल कम हालेको छु मैले, सरर यसरी झ्याप्प अलिकति फ्राई होस्, भुट्नु पऱ्यो मासुलाई होइन। यहाँ चाहिँ मोस्टली तपाईँहरूले अस्ट्रेलियामा चाहिँ खासै अब ओजीहरूले चाहिँ खानाहरू चाहिँ खासै फ्राई गरेर खाएको देख्दिनँ क्या मासु। हामीले जसरी नेपाली स्टाइलमा बनाउँछ नि त्यस्तो चाहिँ यहाँ बनाउँदैन मासुहरू, बनाउनु पऱ्यो भने चाहिँ। गाइस त्यही हो, मैले चाहिँ यहाँ मासु सर सर फ्राई गरेर छु यसरी यसरी मजाले। अलिकति पानी पनि निस्किन्छ यसको, पानी फ्राई गर्दाखेरि फर्स्ट फर्स्टमा पानी पनि निस्किन्छ होइन। त्यसपछि मैले यहाँ सबै रेडी, म चाहिँ केही कुरा बनाउनुभन्दा अगाडि चाहिँ सबै काटकुट गरेर होइन टक्क अलरेडी रेडी पारेर चाहिँ टक्क अनि म बनाउनु स्टार्ट गर्छु होइन। अनि यहाँ चाहिँ मैले टक्क लाएर मरमसला पनि रेडी पारेर छु। यो चाहिँ मेरो मसला राख्ने भाँडो, यो चाहिँ नेपालबाट लिएर आएको थिएँ मैले। अनि यहाँ बेसार, अनि भनौँ न धनियाँ पाउडर, अनि जिराको धुलो, अनि मिट मसला सबै छ। अनि टपिङ्स गर्नु पऱ्यो भने चाहिँ यता टपिङ्स गर्ने सबै छ। यो चाहिँ ड्राई स्टोर भइहाल्यो। And that's the masala thing. अनि म चाहिँ फर्स्टमा चाहिँ अलिकति फर्स्टमा भुट्न फ्राई गर्नलाई अलिकति बेसार चाहिँ हाल्छु। यो चाहिँ मेरो my way of making chicken. मान्छेहरूको हरेक हरेक अनेक तरिका हुन्छ बनाउनलाई। म चाहिँ हल्का यसरी बनाउँछु, यसलाई अलिकति फ्राई हुन दिन्छु झ्याप्प लाएर होइन। अनि यसलाई भुट्दै गर्छु है त गाइस। त्यही हो, त्यही भएर खाना बनाउनु चाहिँ सिक्नुपर्छ भन्दै, किनकि कस्तो हुन्छ भने जो पनि विदेश जाँदै हुनुहुन्छ, जो पनि बाहिर जाने क्रममा हुनुहुन्छ, एक्लै आज इन्टरनेसनल स्टुडेन्ट जान खोजिरहनु भएको छ भने खाना बनाउनु चाहिँ सिक्नै पर्छ। हेर्नु, खाना बनाउन सिकेन भने चाहिँ आफूले दुःख पाउँछ। किनकि मलाई नि पहिला भर्खर अस्ट्रेलिया आउनुभन्दा अगाडि चाहिँ खाना बनाउन चाहिँ आउँथ्यो अलिअलि भए पनि, तर त्यो खाना बनाउने सिकेर नै अहिले मलाई पनि सजिलो। अहिले बनाउँदा बनाउँदा अहिले म मजाले बनाउन सक्छु कि। तर मोस्टली केटा मान्छे भयो, केटी मान्छेले त अब बनाइहाल्छन्। मोस्टली केटा मान्छेहरूलाई चाहिँ म के भन्छु भने those who are coming in abroad होइन, आउँदै हुनुहुन्छ या हुनुहुन्छ, खाना बनाउनु चाहिँ सिक्नु, किनकि त्यो आफ्नै लागि राम्रो होइन, एकदमै एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। कसैले यहाँ आएर तपाईँलाई कसैले पनि बनाइदिँदैन खाना, सबै कुरा आफू गर्नुपर्छ, सबै कुरा आफूले हेर्नुपर्छ। त्यही भएर चाहिँ खाना बनाउनु चाहिँ एकदमै सिक्नुपर्छ। एन्ड हाम्रो प्युरे पनि रेडी भयो। नर्मली चाहिँ म यसरी टमाटो टक्क ब्लेन्ड गऱ्यो अनि यसरी प्युरे बनाएँ। अनि फर्स्टमा नै मासुलाई भुट्यो, प्याज स्याज भुट्यो, त्यसपछि लास्टमा चाहिँ यो प्युरे हालिदिएर टमाटो प्युरे जस्तो हालिदिएर अनि बनायो, ग्रेभी जस्तो बनायो, अनि सप्प ल्याम ल्याम खायो।
ल्याम है हजुर।
One eternity later.
हाम्रो जीवन यस्तै हो कि माइली खोला जस्तै बगिरहने। ए रेकर्ड पो भइरहेको रहेछ। ओ गाइस, त्यही हो, मासु भुटेँ, त्यसपछि निकालेँ, अहिले प्याज पनि भुटेँ, त्यसपछि फेरि मासु भुट्दैछु सँगै, अनि मरमसला पनि हालेँ होइन, सट्ट लाएर मैले नुन हाल्न बिर्सेँ यार, नुन पनि हाल्छु सर लाएर। अब धेरै टाइम अब पाक्न लाग्यो, लगभग पाकी पनि सक्यो हल्का। अब यसमा मसला मैले अलिकति भुट्दै त्यसपछि सर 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 मिक्स गर्दैछु। आहा, मिठो बास्ना आयो। एउटा मसला हाल्नै बिर्सेँ मैले यार यहाँ। जस अस्ट्रेलियामा मसला पाउन चाहिँ गाह्रो छैन है गाइज, एकदमै। I forgot this masala, meat masala, यो सबै पाइन्छ। हाम्रो मसलाहरू चाहिँ यहाँ कति ग्रोसरी स्टोरहरू छ कि, अनि मजाले मसलाहरू चाहिँ त्यस्तो पाउनु गाह्रो छैन, किनकि अब धेरै नेपालीहरू छन् विदेशमा, त्यसले गर्दाखेरि अलिकति यो मसला नै हाल्नु, त्यसले गर्दाखेरि खासै प्रब्लम छैन। त्यस नेपाली इभन नेपालिज ग्रोसरीहरू हुन्छ नि, धेरै टन्नै भइसक्यो अहिले, उनीहरू पाउनलाई चाहिँ एकदमै सजिलो छ भन्दै। र त्यस्तो नेपालको खाना मिस हुने त्यस्तो चाहिँ छैन यहाँ, किनकि नेपाली रेस्टुरेन्ट पनि टन्नै छ। खान मन लाग्यो भने नेपाली रेस्टुरेन्ट गएर खाए पनि भयो।
या अब नेपाली खानै घरमा टिपिकल बनाउँछ भने पनि सबै कुरा पाइन्छ, अनि त्यस्तो प्रब्लम छैन। प्लस हामी पहिला पहिला चाहिँ अब अहिले त छैन ल, पहिला पहिला चाहिँ त्यो प्रेसर कुकरहरू यताउता हामीले लिएर आउँथ्यौँ नि, खासमा पर्दैन त्यस्तो, ए चाहिन्छ भनेर त्यस्तो नि पर्दैन। अब नयाँ नयाँ आउने मान्छेहरूलाई त त्यो किन्नलाई यहाँ आएर किन्नलाई महँगो पर्छ कि लाग्छ, तर सबै कुरा यहीँ पाइन्छ, प्रेसर कुकरदेखि लिएर होइन, अब नेपाली सामान प्यानहरू यताउता भाँडाकुँडाहरू पनि सबै यतै नै पाइन्छ। त्यही भएर नेपालबाट त्यो सुटकेसमा हालेर त्यो ल्याउनु जरुरी पनि छैन है, म चाहिँ त्यो देख्छु। अनि त्यही हो, लास्टमा चाहिँ म यो टमेटो प्युरी चाहिँ लास्टमा सर लाएर देखाइदिन्छु त कसरी हाल्छु म, सर लाएर यस्तो गर्छु होइन, अनि सर यसरी प्युरे सर यसरी हालिदिन्छु। लास्टमा यो अलिकति पखालेर पनि यहाँ हाल्छु, अनि यसरी मिक्स गरिदिन्छु सरर लगाएर। मासु भात, मासु भात भन्दा पनि मासु चाहिँ ल्याम, एउटा बुढा छ नि ल्याम ल्याम खाने भने
ल्याम ल्याम है हजुर।
टिकटकको, हो त्यस्तै गरी खाइन्छ भन्दै हल्का मिक्स गरिदिउँ। र बिफोर that हल्का छोपिदिन्छु, किनकि त्यस्तो फ्लेभरहरू चाहिँ कतै बाहिर नजाओस्, त्यही अड्क्योस्। मेरो चाहिँ एउटा प्रेडिक्सन भनौँ न, प्रेडिक्सन भन्दा पनि त्यस्तो एउटा बिलिभ, त्यसको त्यो सबै स्मेलहरू चाहिँ त्यहीँ बन्द होस्, बाहिर कतै नजाओस् होइन। टमेटो प्युरे सबै हालिसकेपछि अलिकति पानी यसरी सर्र हालिदियो, ब्यालेन्स हुन्छ। मसला पनि मैले धेरै अलिकति बेसी हालेको थिएँ मसला। अनि यहाँ थुप्रो भाँडा छ, भाँडा नि आफै माझ्नुपर्छ है, सबै सरसफाइ, त्यसपछि पकाऊ खाऊ, त्यसपछि सरसफाइ यता सबै आफै गर। त्यही भएर अल्छी लाग्ने हो क्या हामीलाई, किनकि सबै कुरा आफै गर्नु पऱ्यो नि त। अनि अब कोही पार्टनर भइदिए भए, अब पार्टनर छैन हेर्नु, पार्टनर भइदिए भए एउटाले खाना बनाउने एउटाले भाँडा माझ्ने भन्ने हुन्थ्यो, त्यो पनि छैन। त्यही भएर सबै कुरा एक्लै गर्नुपर्छ, गाह्रो छ। त्यही भएर कोसिस जो पनि, म फेरि भन्छु क्या, जो पनि सिङ्गल आउँदै हुनुहुन्छ, be prepared that you have to do everything while you are here in abroad. त्यही भएर बी रेडी गाइज होइन। Don't think like कसैले बनाएर मलाई दिन्छ, कसैले यो गर्छ, no, it's you and it's only you. त्यही भएर गर्नुपर्छ है त गाइस, त्यही हो गाइस। अब लगभग मासु पनि पाक्यो र मासु अहिले यस्तो देख्छ होइन। टक्क मैले लास्टमा चाहिँ माथि टपमा धनियाँ हालेर टक्कै ग्रेभी बनाएर यसरी एकछिन छोडिदिएको छु र एकछिन पनि त्यसो भात बसाल्नु छ। अनि त्यही हो, यहाँ भाँडाकुँडा यत्रो छ माझ्नुपर्ने, अब भाँडाकुँडा माझेर अनि त्यसपछि भातसँग मासु ल्याम ल्याम खानुपर्छ, ल्याम ल्याम।
ल्याम ल्याम है हजुर। खाना खानुभयो हजुर? ल्याम ल्याम।
अनि त्यही हो गाइस, फाइनली it's ready. मैले चाहिँ मासुसँग चिउरा हालेको छु। म भात खासै कन्ट्रोलमा छु, भात खानु अलिकति कम गरिरहेको छु। And this is the मासु एन्ड चिउरा। अनि त्यही हो, आजको ब्लग चाहिँ सक्यो गाइस, त्यति नै हो।